अहिले किन पुराने नेतृत्वहरू आइरहेको छ भने दलहरूका जुन दलपतिहरू छन्, दलपतिहरूले स्वस्थ मञ्चन, स्वस्थ प्रतिस्पर्धा भन्दा पनि अनुमोदन गर्छन्, मनोनित गर्छन्। भन्नको लागि प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धाहरूलाई हाइजेक गर्छन् र दलपति जो संस्थापन भनिन्छन् दलहरूभित्रमा, त्यो संस्थापनले आफूभन्दा इतरका विचार र नेतृत्वलाई स्वीकार्दैन र टिक्न दिँदैनन् र कार्यकर्ताहरूको एउटा ठुलो यस्तो पङ्क्ति तयार हुँदैछन् जो लट्ठिएका छन् नसामा, उनले आफ्नो विवेक प्रयोग गर्दैनन्। त्यसैले दलहरूको आन्तरिक लोकतन्त्र अत्यन्त रुग्ण भएको छ। त्यसैले यो दलहरूभित्रको महाधिवेशनले दललाई स्वस्थ बनाउँदैन।
के गर्यो भने नयाँ नेतृत्वले, नयाँ युवाहरूले अवसर पाउन सक्छन्?
अब को अवसर पाउँछ को अवसर पाउँदैनन् भन्ने कुराको यदि लोकतन्त्रमा दलहरूभित्र आन्तरिक लोकतन्त्र छ भने नयाँ नेतृत्वले सङ्गठनको विश्वास जित्न सक्नु पर्यो, सङ्गठन निर्माणका प्रक्रिया पारदर्शी हुनु पर्यो र जो आफूलाई नेतृत्वमा जान चाहन्छ उसले मुद्दा, उसले एजेन्डा, उसले नयाँ दृष्टिकोणहरू ल्याउन सक्नु पर्यो र त्यो दृष्टिकोण ल्याएकै आधारमा उसले अनुमोदन हुन सक्नु पर्यो। हामी कहाँ स्वस्थ बहस तल्लो इकाइदेखि माथिल्लो इकाइसम्म हुँदैन। त्यसैले पहिल्यैदेखि थाहा छन् कि दलभित्र गुट मात्र होइनन्, ग्याङहरू बनेका छन् र त्यो ग्याङहरूले नै दललाई चलाइराखेका छन्। त्यसैले हामीले हेरिराखेको छौँ 2046 साल पश्चात केही औँलामा गन्ने नामहरू छन्, उहाँहरू नै विभिन्न दलहरूका मुख्य हर्ताकर्ता हुनुहुन्छन् र शासकीय संरचनामा पनि उहाँहरू नै छन्। त्यसैले जनताको तिक्तता, जनताको नैराश्यता दलहरूको नेतृत्वप्रति छ, तर सबैले र पश्चगामीहरूले त्यसलाई लोकतन्त्र विरुद्ध चाहिँ जान लागेका छन् भन्ने लाग्छन्। त्यस्तो होइनन्। त्यसैले दलहरूमा सुधार हुनुपर्छन्, तर त्यो अवस्था अहिले छैन। केही दलहरूभित्र त्यो कोसिस गरिएको छ, तर दलपतिहरूले त्यसलाई निस्तेज गर्ने काम बढी गरेका छन् र दलपतिभन्दा पनि दलका कार्यकर्ताहरू त्यसमा बढी चाहिँ आक्रामक देखिएका छन्। त्यो आफैमा दुर्भाग्यपूर्ण हो। जो कार्यकर्ताहरूको ठुलो सङ्ख्या पङ्क्ति, जो पार्टी पङ्क्तिका कार्यकर्ताहरू दलमा फरक विचार, नयाँ विचार र क्रियाशील विचारलाई चाहिँ मत्थर पार्न खोज्छन्, कमजोर बनाउन खोज्छन्, वो आफैमा सुसाइडल गेमका मतियार बनेका छन्।
जस्तै एउटा के छ भने दलभित्र बोल्नै नपाउने, केही भन्नै नपाउने र आफ्नै पकेटबाट चाहिँ लिस्टहरू निकालेर त्यो लाद्ने कामहरू जुन भइरहेको छ नि, त्यसले चाहिँ यो परिपाटीले चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ? काङ्ग्रेसमा पनि त्यही छ, माओवादीमा र एमालेमा पनि त्यस्तै छ।
अहिले लोकतन्त्रमा दलहरू आम जननागरिकको सङ्गठित अभिव्यक्ति दिन्छन्। दलहरू नै प्रतिस्पर्धा गरेर शासकीय अधिकार पाउँछन्। त दल कब्जा गर्न सक्यो भने र त्यो दल चाहिँ सफलता पायो भने राजनीतिक प्रतिस्पर्धामा उसले नै राज्यको स्रोतहरूमाथि स्वामित्व बनाउँछन्। त्यसले दल कब्जा गर्ने मानसिकता भएको छन्। महाधिवेशनमा कब्जाको राजनीति भइरहेको छ। त्यो कब्जा भनेको तल्लो तहदेखि नै आफूभन्दा फरक, आफूभन्दा बढी रचनात्मकहरूलाई सफाया गर्ने, त्यसको ठाउँमा पैसा भएकाहरूलाई, त्यसको ठाउँमा आफ्ना चाहिँ एसम्यानहरूलाई ल्याउने प्रचलन बढ्दैछन्। त्यसकारणले तल्लो तहमा यो सुरुवात भइसकेपछि माथिल्लो तहसम्म, शीर्ष तहसम्म एउटा एसम्यानहरूको, एउटा मतियारहरूको एउटा ठुलो बहुसङ्ख्यक हुन पुग्छन् र यही कारण हो कि नयाँ दृष्टिकोण आउँदैनन्। यहाँनिर समस्या भएको छ जस्तो लाग्छ। त्यसैले दलपतिहरू जो छन् वा दलका अगुवाहरू छन्, उनले जब हेर्छन् कि मेरो बहुसङ्ख्यक हो भने उनले मनपरी गर्छन्, उनले अटेरी गर्छन् र उनले स्वयं कार्यकर्ताहरूको मानवर्धन गर्छन्। महाधिवेशन भनेको कार्यकर्ताहरूले आफ्नो विवेक प्रकट गर्ने हो, तर त्यो विवेकमाथि अङ्कुश लगाउन पुग्यो भने त्यो कार्यकर्ताको स्वामित्वको, कार्यकर्ताभित्रको सार्वभौमसत्ताको निस्तेज गर्न खोजिएको हो नि। तर त्यतिखेर चाहिँ उनीहरू निरीह बनिसकेका हुन्छन्, किनभने उनीहरूले आफ्ना अधिकार चाहिँ दलपतिलाई दिइसकेका हुन्छन्।
यहाँ जस्तै एमालेको महाधिवेशन अहिले भर्खरै सकिँदै पनि छ, अहिले भइरहेको पनि छ, यसले चाहिँ कुन रूपमा यहाँले लिनुहुन्छ यो अहिले जुन नयाँ नेतृत्वहरू आयो यसलाई चाहिँ?
एमाले होस् वा हुनेवाला काङ्ग्रेसको होस्, एमाले हिजोसम्म सत्तामा थियो, अहिले प्रतिपक्षमा छ। काङ्ग्रेस हिजोसम्म सत्ताको मतियार बनेको थियो, अहिले काङ्ग्रेसका जो नेतृत्व छ उसको सरकारमा छन्। तर आम जनतामा एउटा ठुलो दल, एउटा महत्त्वपूर्ण दल जो 46 सालपछिको राजनीतिका प्रत्येक तहमा, प्रत्येक मोडमा निर्णायक रहेका छन्, आम जनतामा कुनै उत्साह छैन। किन छैन भने उही हुनेवालाका छन्, उही नेतृत्व आउनेवाला छन्, चाहे एमालेमा होस् वा नेपाली काङ्ग्रेसभित्र होस्। त्यसले खास खास अनुहार नै आउने भएपछि चाहे उनको सरकार होस् वा तिनको सरकार होस्, केही फरक हुनेवाला छैन। त्यसले जनतामा कुनै उत्साह छैन। जबकि यी ठुला दलहरू एउटा राजनीतिक इतिहास बोकेका दलहरूको महाधिवेशन हुँदाखेरि एउटा लोक उत्सव हुनुपर्ने हो। तर गाउँघरमा अहिले जाडोको मौसम हो, घुर संवाद हुँदाखेरि घुरको छेउछाउमा बसेर मान्छे कुरा गर्दाखेरि उनीहरूसँग राजनीतिक सूचना धेरै छन्, तर यी दलहरूप्रति कुनै नयाँपन, कुनै आशा, होप जगाउने अहिलेको मुलुकका सङ्कट र सरोकारहरूको बारेमा कुनै छैन। यही कारण हो कि हामीले हेर्छौँ कि विभिन्न पश्चगामी शक्तिहरू चाहिँ हाम्रा गाउँघरमा सलबलाइराखेका छन्।